नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई धनु राशिका साथीका लागि यो 2082 सालको साउन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफल सबै कुरा प्रमाण सहित रहन्छन्। तपाई आधिकारिक विश्वस्त रहेर हेर्न सक्नुहुन्छ र हामीले व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। साउन महिना 4 महिना किन भनिएको भने 4 को अङ्कमा यो महिनाभरि नै सूर्य ग्रह बस्ने भएका कारणले गर्दा यो महिनालाई 4 महिना भनिएको। 1 महिना वैशाख, 2 महिना जेठ, 3 महिना असार, 4 महिना साउन भन्नाले यो 4 को अङ्कमा सूर्य बस्दाखेरि तपाईका लागि कुरा के हुन्छ भने सूर्य ग्रह यहाँनिर अष्टम स्थानमा बस्दछन्। यो 4 को अङ्कमा बस्दछन्। यहाँनिर बस्दाखेरि के भन्छन् भने सूर्य ग्रहले रोगार्ति भयम, रोग हुन सक्छ, भय हुन सक्छ, डर हुन सक्छ, यस्ता किसिमका कुराकानी गरे। यही कोठामा फेरि बुध ग्रह महिनाभरि रहन्छन्। अन्नादि लाभ, अन्नादि लाभ गर्छन्। दुईवटा ग्रहले, एउटा ग्रहले राम्रो भने अर्को ग्रहले नराम्रो भने, भनेपछि हरेक कुराहरू मध्यम मध्यम तरिकाले जान्छ। सूर्य ग्रहको नकारात्मक अवस्था के केबाट हुन्छ भन्ने कुरा मूलतः बुझ्नुपर्ने हुन्छ। सूर्य ग्रहको नकारात्मक अवस्थामा बुवासँग जोडिएको, वैदेशिक रोजगारीसँग जोडिएको, जागिरसँग जोडिएको, सरकारी होस् प्राइभेट होस् जहाँ होस् जागिरमा पदोन्नतिमा समस्या आउने है, रोग लाग्न सक्ने र डर हुन सक्ने सम्भावना रहेका कारणले गर्दा सूर्य ग्रहबाट जोगिनु पर्ने भयो। सूर्य ग्रहको दुष्प्रभावबाट जोगिनका लागि तपाईले रातिको भरपूर आराम, दिउँसोको भरपूर काममा प्रयोग गर्नुपर्ने भयो। यो प्राकृतिक जीवनशैली अपनाउनु भयो भने सूर्य ग्रहबाट आउने दुष्प्रभाव रहँदैनन्। राति र दिउँसो बनाउने मात्रै सूर्य ग्रहको काम हो, अन्य ग्रहको होइन। अब यहाँनिर कुराकानी रहन्छ सूर्य ग्रहको उपचारसँग जोडेर ज्योतिषशास्त्रले र धर्मशास्त्रहरूले बताएका मन्त्रहरू अन्तर्गतमा ओम गणे सूर्याय नमः यो मन्त्र तामामा राखेको पानी खाने गर्ने, बिहान सबेरै उठेर हे भगवान सूर्य भगवान भन्ने, नराम्रो नहोस् भन्ने, रोग नलागोस्, शोक नलागोस्, भय नहोस्, डर नहोस् भन्नका लागि केही गर्ने भने आइतबारको दिनमा आफूले खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तु चराचुरुङ्गी पशु पंक्षी जसलाई होस् खानेकुरा खान दिएर अनि मात्रै आफूले खाने गर्नुभयो भने यस किसिमका दोषबाट बच्न सक्नुहुनेछ। यो कुरा हामीले सक्यौँ। अब बुध ग्रहका बारेमा हामीले कुराकानी जोड्छौँ। बुध ग्रहले सकारात्मक गर्दाखेरि अन्नादि लाभ भनेका कारणले गर्दा कुरा विचार गर्नुपर्ने कुरा के छ भने अन्न अनाजमा राम्रो हुन्छ, उत्पादनमा राम्रो हुन्छ, कृषि क्षेत्रमा राम्रो हुन्छ, कृषिसँग जोडिएका यावत किसिमका कृषिहरू हुन्छन्, जस्तो हरियो परियो उत्पादन हुन्छ, मकै किनेर राख्ने, धान किनेर राख्ने हुन्छ नि, अन्य अलैँची अम्लिचो यस्ता उत्पादन भएका चिजहरू किनेर राख्ने भन्नाले यो चाहिँ व्यावसायिक ढङ्गमा पनि अन्नादि लाभ भनेका कारणले गर्दा अन्न आदि सामग्री तपाईले संग्रह गर्नुभयो भने त्यसले कालान्तरमा लाभ दिन्छ भन्ने अर्थमा रहन्छ। र सँगसँगै यस किसिमका काम व्यापार व्यवसायमा तपाई संलग्न हुन खोज्दै हुनुहुन्छ भने अगाडि बढ्न सक्नुहुन्छ। यो महिनामा बुध ग्रहले राम्रो गर्छ। फेरि बुध ग्रह चाहिँ आफैमा फुपू अथवा आमा समानका व्यक्तित्वहरूसँग जोडेको ग्रह हो। उहाँहरूसँग सल्लाह लिने, उहाँहरूसँग रुपियाँ पैसा लिने, परामर्श लिने, आशीर्वाद लिने, कामना लिने, जे लिने लिन सक्नु जति लिनुभयो भने राम्रो गर्छ बुध ग्रहले राम्रो भनेका कारणले गर्दा। फेरि बुधबारको दिनमा पारेर कुनै विशेष काम, नयाँ काम, ठुलो काम, निर्णय गर्ने काम, यात्रा गर्ने काम केही गर्नुपर्ने भयो, सुरुवात गर्नुपर्ने भयो भने यो महिनाभरि तपाईलाई सकारात्मक अवस्था रहेको छ, बुध ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा। यो किसिमको कुराकानी रह्यो भने बुध ग्रह यहाँ बसेर र सँगसँगै अर्को किसिमको कुराकानी रहन्छ। यहाँनिर बुध ग्रहको स्वामित्व भन्छौँ हामी यसलाई। बुध ग्रह चाहिँ 6 को अङ्कको स्वामित्व ग्रहण गर्छन्। यो विषयहरूमा पनि बुध ग्रहले राम्रो बनाउन सक्ने प्रबल सम्भावना राख्दछन्। र यही कोठामा फेरि मंगल ग्रह बसेर सुखम शोकम भन्ने कुरा पनि गर्दैछन्। यो कोठा कर्म भन्ने, पेसा भन्ने, बुवा भन्ने, सासुआमा भन्ने कोठा हो। यो कोठामा यसरी एउटा ग्रहले विशेष राम्रो भने अर्को ग्रहले अलिअलि मात्रै राम्रो भने, धेरै नराम्रो भनेका छैनन्, राम्रो भनेका कारणले गर्दा तपाईँले यो महिनामा पेसा परिवर्तन गर्न सक्नुहुन्छ। कुन पेसामा हुनुहुन्छ त्यो पेसाबाट अर्को पेसामा जानुपर्छ भने विषय विज्ञलाई सोध्नुहोला अथवा ज्योतिष गुरुलाई सोध्नुहोला, मैले यो पेसा छोडेर त्यो पेसामा जाँदैछु, ठिक छ कि छैन भनेर सोध्न सक्नुहुन्छ। संसारको कुनै पनि कुनाबाट हामीलाई सोध्न सक्नुहुन्छ। वाट्सएपमा मेसेज गरेर पालो लिन सक्नुहुन्छ, फोनमा अथवा भिडियो कलमा संलग्न रहन सक्नुहुन्छ, अथवा तपाईँको र हाम्रो समय मिलेन भने हामी रेकर्ड गरेर पनि पठाउनेछौँ। यो किसिमको कुराकानी रहेको छ भने काममा तपाईँलाई सफलता प्राप्त हुन सक्छ। यो पालि यो बुध ग्रहको सकारात्मक अवस्थाले गर्दा बुध ग्रह सकारात्मक भएपछि तपाईँको बोलीमा, बाणीमा एक किसिमको निखारपन, कन्भिन्सिङ पावर, अर्कालाई मान्छेलाई बुझाउन सक्ने क्षमता अभिवृद्धि हुन्छ। यो राम्रो किसिमको कुराकानी हो भने बुवासँग र सासु आमासँग तपाईँले प्रस्ताव राखेर, परामर्श लिएर, कामना लिएर, रुपैयाँ पैसा लिएर कहीँ लगानी गर्नुभयो भने विशेष राम्रो हुन्छ। बुवासँग भन्दा पनि बढी मात्रामा सासु आमासँग चाहिँ अझै बढी मात्रामा राम्रो हुन्छ, किनभने बुवासँगका लागि सूर्य ग्रहले त्यति राम्रो भनेको छैनन्। त्यसो हुँदाखेरि कम सल भए बुवाको लगानी परामर्श, तर सासु आमाको र आमा समानका व्यक्तित्वहरू अन्य जो जो हुनुहुन्छ नि, सानीमा ठुलेमा अघि पनि हामीले जोडेका थियौँ, उहाँहरूसँग लिएको सल्लाह परामर्श तपाईँलाई बढी मात्रामा राम्रो देखियो। मंगल ग्रहले 12 गतेदेखि यहाँनिर बसेर सुखम शोकम भन्दैछन् भने मंगल ग्रह फेरि 11 गतेसम्म यहाँनिर रहन्छन्। रोग भयम सुखम, रोगको डर चाहिँ हुन्छ अरे, तर सुख पनि हुन्छ अरे। फेरि रोग के लाग्छ होला, कसो हुन्छ होला भन्ने डर पनि जगाउँछ अरे मंगल ग्रहले। अब मंगल ग्रहले रोगको डर गराउँदाखेरि मंगल ग्रह आफैमा रगतको कारक ग्रह हो। सुगर प्रेसर बढ्छ क्या हो, झमझम हुँदैछ मलाई हैन, निन्द्रा झप झप लाग्दैछ अथवा के हुन्छ भन्ने हुन्छ नि, त्यो सुगर प्रेसर अथवा रगतमा लाग्ने यावत किसिमका रोगहरूमा तपाईँले यो महिनामा सजगता अपनाउनुहोला, खानपानमा ध्यान दिनुहोला। रगत वृद्धिका लागि अनार, चुकन्दर जस्ता चिजहरू र सँगसँगै रगत शुद्धिकरणका लागि तितो चिजहरू, करेला हुन सक्छ, घिउकुमारी हुन सक्छ अथवा चिराइतो हुन सक्छ, मेथी हुन सक्छ, यस्ता चिजका परिकारहरू गरौँ भने तपाईलाई आयुर्वेदिक ढङ्गमा प्राकृतिक उपचार पद्धति अन्तर्गतमा मंगलको दोष, रगतको दोषमा व्यवस्थापन गर्न सक्नुहुन्छ। यो एक किसिमको कुराकानी हो भने सुखम भनेपछि मंगलले सुख दिँदाखेरि दाजुभाइ दिदीबहिनीका माध्यमबाट सुख दिन्छ। मंगलले सुख दिँदाखेरि चिकित्सा क्षेत्रमा राम्रो हुन्छ, आर्मी प्रहरीमा राम्रो हुन्छ, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको व्यापार व्यवसाय, जग्गा बिक्री वितरण, प्लटिङ स्लटिङ यस्तो उस्तो छ भने मंगल ग्रहले त्यहाँबाट तपाईँलाई सुख दिन्छ। केही केही रोगको पनि डर गर्छ। फेरि यहाँनिर हामीले शोकम भनेर यहाँनिर बताएको छ, सानोतिनो शोक पनि पर्न सक्छ। कोही परको दाजुभाइ बिते अरे, जुठो बार्नु पर्छ अरे, कोही भेट त भएको थिएन, चिनजान त थिएन, तर पनि जुठो त बार्नु पर्यो भने जस्तो हुन्छ नि, शोक पर्न सक्छ अरे तपाईँलाई यो महिनामा यो मंगल ग्रहले यसरी बताएको छ। र सँगसँगै पद प्रतिष्ठा बढ्नका लागि केही न केही संकेत गर्दैछन् मंगल ग्रह र बुध ग्रहले। र सूर्य ग्रहले नकारात्मक बताए पनि त्यहाँ केही न केही लफडा छ। तपाईँको फाइल अगाडि बढिसकेको हुन्छ प्रमोसनको लागि, तर त्यहाँ कसैले बाधा होइन अहिले किन गर्नु पर्यो भनेर रोक्न खोजिरहेको हुन्छ। त्यो नरोकियोस्, मेरो प्रमोसन होस् भन्नका लागि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पायमाम देव घृणार्घ्यम दिवाकर भनेर सूर्य भगवानलाई अर्घ्य चढाउन सक्नुहुन्छ बिहान बिहान उठेर, ताकि त्यो बाधा व्यवधान नरहोस् भन्नका लागि तपाईँले यति गर्न सक्नुहुन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, काहीँ कतै भन्नुपर्नेछ, बोल्नु पर्नेछ, ल न मलाई अब सरुवा गर्नु पर्यो, बढुवा गर्नु पर्यो, मेरो त पालो आयो हैन भनेर यसरी भन्नुपर्नेछ भने भन्दा हुन्छ। काहीँ काहीँ त्यस्तो खालको लिङ्क छ भने तपाईँले भन्नुभयो भने राम्रो हुन्छ। बुध ग्रहले अन्नादिलाभ भनेका कारणले गर्दा बुध ग्रह चाहिँ आफैमा बोलीको बाणीको कारक ग्रह भएका कारणले गर्दा तपाईँले यो गर्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ सिधा सिधी शुक्र ग्रहका बारेमा। शुक्र ग्रह आफैमा शुक्र, शुक्राणु, शुक्रकीट भन्ने कुरा रहेका कारणले गर्दा शुक्र ग्रह चाहिँ यो महिनामा स्थान परिवर्तन गर्दैछन्। 10 गतेसम्म शत्रु भयम पीडा छ भन्दैछन्, शत्रुले डर दिन सक्छन्, तपाईँलाई पीडा दिन सक्छन्। 11 गतेदेखि फेरि शोकम अति भयम भन्दैछ, शोक हुन्छ अरे, अति भय हुन्छ अरे, धेरै डर हुन्छ अरे भनेर बताउँदैछ। आफैमा शुक्र ग्रह प्रेमी, प्रेमिका, श्रीमान, श्रीमती योसँग सम्बन्ध हुन्छ भने अनि सँगसँगै दाम्पत्य जीवनसँग सम्बन्ध राख्छ। यसले केही न केही नकारात्मक अवस्था बताउँदैछ। यो किसिमको सम्बन्धमा शत्रुले भय गराउँछन्, तपाईलाई डर देखाउँछन्, केही न केही बिगार गर्न खोज्छन्, त्यो कुरामा सजगता अपनाउनु होला। मुद्दा मामिला केही छ भने अहिले पर्खिनु होला, अहिले फटाफट गर्ने होइन, पर्खेर पछि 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 सार्ने, मुद्दालाई पेशी सेसी छ भने पछि सारिदिने, अहिले सार्दा राम्रो हुन्छ। कसैलाई मुद्दा हाल्नु पर्ने छ भने अहिले तपाईँले मुद्दा नहाल्ने, तपाईँ धनुराशिका साथीले मुद्दा नहाल्ने, यो बिगार हुन सक्छ, आफूले हार्न सकिन्छ। यस्तो किसिमको कुराकानी रहेको छ भने यो शुक्रले शोक अतिभयम भनेका कारणले गर्दा श्रीमान श्रीमती प्रेमी प्रेमिकामा अलिक लफडा हुन्छ कि झगडा हुन्छ कि भन्ने संकेत गर्दछ। तर बुध ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा, यो बुध ग्रहको घर भएका कारणले गर्दा बुध ग्रह आफैमा राम्रो ग्रह, यसपालि अन्नादि लाभ भनेका कारणले गर्दा यी विषयहरूमा त्यत्रो ठुलो समस्या चाहिँ होइन, सामान्य सामान्य समस्या, सामान्य झगडा के के यस्तो हुन सक्छ। प्रेममा, जाया प्रसङ्गमा, यौनाङ्गमा, यौनिक रूपमा यस्ता कुरामा केही केही मात्रै समस्या हुन्छ, ठुलो समस्या हुँदैन। फेरि हामीले जोड्यौँ, शुक्र ग्रह नकारात्मक भएका बेलामा जलमा हुर्कने जन्तु जनावरहरूको सेवा गर्नु राम्रो हुन्छ। उड्ने किसिमका पंक्षीहरू हुन्, ती पिँजडामा थुनेर राख्नु राम्रो होइन, एक्वेरियममा थुनेर राख्नु राम्रो होइन, त्यो त जेलमा थुनेको भयो। जेलमा थुनेपछि अर्को जन्ममा तपाईँलाई त्यसले, त्यो अहिले जुन माछालाई तपाईँले थुनेर राख्नु भएको छ जेलमा, एक्वेरियममा, त्यसले अर्को जन्ममा तपाईँलाई जिन्दगीभर थुनेर राख्नेछ। त्यो कुरा विचार गर्नुहोला। र जेलमा थुन्ने काम यो स्वतन्त्र रूपमा उड्ने पौडिने जन्तु जनावरलाई थुनेर राख्नु भनेको ठुलोभन्दा ठुलो दोषको भागीदारी हुनु हो। अर्को जन्ममा त्यसले चुक्ता हिसाब किताब चुक्ता गरिहाल्छ। यसो भएका कारणले गर्दा स्वतन्त्र रूपमा पोखरीमा, नदीमा, तलाउमा, खोलामा रहेका पानीमा हुर्कने जन्तु माछा, भ्यागुता, गोही अथवा यो कछुवा यस्ता चिजको सेवा गर्नुभयो भने शुक्रसँग जोडिएको नकारात्मक अवस्था रहँदैन। यस किसिमको कुराकानी रहेको छ। र शुक्र ग्रहको मन्त्र नकारात्मक अवस्था नरहोस् भन्नका लागि ओम सुम शुक्राय नमः। शुक्र ग्रह नकारात्मक भएपछि तपाईँ पुरुष हुनुहुन्छ भने सानी कन्या केटीहरूको सेवा गर्ने, कपी कलम किनिदिने, खानेकुरा किनिदिने अथवा कपडाहरू किनिदिने। केटी हुनुहुन्छ भने सानो केटा मान्छेको, सानो बच्चा गरिब दुखी जसलाई खाने लाउने कपडाको अत्यावश्यक रहेको छ, त्यस्तो चिज किनिदिनु भयो, दान दिनुभयो भने शुक्र ग्रहको दोषबाट तपाईँ बच्न सक्नुहुनेछ। शुक्र ग्रहको दोष अन्तर्गत धेरै किसिमका दोषहरू हुन्छन्। हेर्नुहोस्, यौनिकतासँग जोडेर विचलन आउने अथवा त्यो त त्यतातिर सल्केछ अरे, ओहो त्यस्तो पो लागेछ अरे, होइन, यस्ता किसिमका कुराहरू अपवाहहरू फैलिन सक्छन्। तपाईँ श्रीमान श्रीमती भन्दा बाहेकका सम्बन्धहरू वा प्रेमी प्रेमिका भन्दा बाहेकका सम्बन्धहरू अथवा नाजायज सम्बन्धहरू भन्छ यसलाई, यस्ता किसिमका कुराहरूले तपाईँलाई दिमाग खराब गर्न सक्छ। कि त आरोप आउन सक्छ, कि त कुरा आउन सक्छ, त्यसले तपाईँलाई दिमाग खराब गर्न सक्छ। यस्तो नहोस् हुनका लागि तपाईँले अघि हामीले बताएका उपचार पद्धतिहरू अपनाउनु भयो भने राम्रो हुन्छ। सँगसँगै अब हामी कुराकानीमा जोडिन्छौँ स्वामित्व ग्रहण र दृष्टिका आधारमा हेर्ने हो भने मंगल ग्रहको दृष्टि परेका कारणले गर्दा यो चतुर्थ स्थान सुख भन्ने कोठा हो, यो मंगल ग्रहको पूर्ण दृष्टि पर्दैछन्। यहाँनिर भएका कुराहरूलाई तपाईँले राम्रो हुन सक्छ यो महिनामा। कसैले छलकपट गर्दै नै छ भने पनि तपाईँ कहाँ आइपुग्दैन, छलकपट गर्ला तर तपाईँलाई आइपुग्दैन। बगैँचाको सेवा सुसुरुवा गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, त्यसमा जलमल गर्नुभयो भने राम्रो हुन्छ भने मितहरूबाट तपाईँले साथ, सहयोग, समर्थन, आशीर्वाद, परामर्श जे होस् लिन सक्नुभयो भने राम्रो हुन्छ भने आमासँग जोडिएर राम्रो हुन्छ। आमासँग परामर्श माग्ने, रुपियाँ पैसा माग्ने, कृषि कर्म गर्ने, सुरुवात गर्ने, फर्महरू दर्ता गर्ने, खोल्ने र मातृभूमिको यात्रा गरेर तपाईँले केही काम बनाउन सक्नुहुन्छ। विदेशबाट देशमा स्वदेशमा फर्केर आएर जग्गा किन्ने, घर बनाउने, ठाउँ सार्ने, एक ठाउँबाट अर्को ठाउँ सार्ने, मातृभूमिमा यात्रा गरेर अंशबण्ड गर्ने केही केही कुराहरू हुन्छ भने पशुपालनसँग जोडिएको तपाईँले कुनै काम सोच्नु भएको छ, म अब मौरी पाल्छु, भेडा बाख्रा पाल्छु, कुखुरा पाल्छु, गाईबस्तु पाल्छु, के पशुपालन सोच्नु भएको छ भने तपाईँका लागि यो महिना राम्रो महिना छ, सुरुवात गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। घर बनाउनका लागि पनि तपाईँले बुझ्न सक्नुहुन्छ वास्तु कताबाट मिल्छ, कताबाट घर बनाउँदा राम्रो हुन्छ वास्तुका आधारमा, इन्जिनियरिङ सेक्टरबाट कस्तो खालको अवस्था हुन्छ, नक्सा पास कसरी गर्न सकिन्छ, अनि सँगसँगै ब्याङ्क वित्तीय संस्थासँग जोडिएर ऋण कहाँबाट लिने, कति लिने, कुन कुन ब्याङ्कमा राम्रो छ, यस्ता किसिमका कुराहरू बुझ्न सक्नुहुन्छ तपाईँले घर बनाउनका लागि। ससुरा बुवासँग पनि राम्रो देखाउँदै रहेछ। सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्ने अवस्था छ भने पनि त्यसका लागि पनि तपाईँले बुझ्न सक्नुहुन्छ यो महिनामा। माध्यमिक शिक्षा, कुनै पनि शिक्षाको सुरुवाती खण्डको शिक्षा तपाईँसँग छ र अब त्योभन्दा अलिकति माथि चढेर तपाईँले केही माध्यमिक शिक्षा सिक्न खोज्दै हुनुहुन्छ भने राम्रो हुन्छ भनेर बताएको छ भने सँगसँगै मंगल ग्रहकै दृष्टि परेका कारणले गर्दा यो पराक्रम भन्ने कोठामा रहेका सबै विषयहरूमा राम्रो गर्छ।
कुरा के गर्छ भने यहाँनिर रुचि जाग्छ अरे, तपाईँलाई के गरौँ गरौँ, अठोट जाग्छ अरे, यसो गरौँ उसो गरौँ भन्ने हुन्छ भने अनि सँगसँगै बुवाको रोग विषय गर्नका लागि तपाईँले केही काम गर्न सक्नुहुन्छ यो महिनामा। बुवाको रोग विषय गर्नका लागि हैन घरेलु उपचार पद्धति होला, तुलसीको प्रयोग गरेर हुन्छ कि, तिलको प्रयोग गरेर हुन्छ कि, बेलपत्रको प्रयोग गरेर हुन्छ कि, हुन्छ नि, दुलोको प्रयोग गरेर हुन्छ कि, हामीले पूजामा प्रयोग गर्ने यी सामग्रीहरू त्यसै प्रयोग गराएको होइन। हाम्रा दर्शनतानले नचिन्ने हुन् कि, त्यसै खेर जाने हो कि, जंगलमा कहाँ कहाँ पर्छ कि अथवा लोप भएर जान्छ कि भनेर चिनुन् भनेर यी पूजा सामग्रीलाई प्रयोग गरियो र भगवानलाई मनपर्छ भनेर नजिक नजिकमा राख्यो, जगाउन खोज्यो, रोप्न लगाइयो, राम्रो हुन्छ भनेर। यसमा यति धेरै महत्त्वपूर्ण औषधिहरू छन्। यी औषधीय गुण तपाईँले थाहा पाएर प्रयोग गर्न थाल्नुभयो भने प्राकृतिक चिजहरूले कुनै पनि साइड इफेक्ट गर्दै गर्दैन, दुष्प्रभाव गर्दै गर्दैन, तर गर्दाखेरि यति धेरै राम्रो हुन्छ कि तपाईँले यसो विचार गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। बुवाको रोगको विषय गर्नका लागि यी चिजहरू प्रयोग गर्न सक्नुहुन्छ। उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ तपाईँले। अब कर्मचारी राख्नु पर्यो, यसरी उद्योग धन्दा सञ्चालन गर्नु पर्यो, केही उत्पादन गर्नु पर्यो भन्ने सोच्नु भएको छ भने त्यसका लागि तपाईँले बुझ्न सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ, दर्ता गर्न सक्नुहुन्छ, के राम्रो के नराम्रो विचार गर्न सक्नुहुन्छ भने औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, औषधि सिक्न सक्नुहुन्छ, कुन औषधि के का लागि हुन्छ भनेर सिक्न सक्नुहुन्छ भने कामदारहरूले तपाईँलाई साथ दिन्छन्। तपाईँले जति कामदार लगाउनु भएको छ वा नयाँ कामदार लगाएर तपाईँलाई काम लगाउनु भयो भने मान्छन्, टेर्छन्, अथवा बाहुबल बलियो भएको महसुस हुन्छ अहिलेको समयमा भने अल्छीपन जान्छ। त्यसै अल्छी अल्छी लागेर नगरौँ कि क्या हो जस्तो लागिरहेको अवस्थामा पनि अल्छीपन जान्छ भने धैर्यताको मात्रा बढ्छ। यस्तो हुन्छ, यसो हुन्छ, बिस्तारै हुन्छ, अतारिनु हुँदैन भनेर धैर्यताको मात्रा बढ्छ भने प्राथमिक शिक्षा तपाईँको लागि राम्रो हुँदैछ। अत्यन्त सुरुवातीको शिक्षा तपाईँले के सिक्न मन लागेको छ, वायरिङ सिक्न मन लागेको छ, प्लम्बिङ सिक्न मन लागेको छ हैन, अथवा अन्य कुनै ज्योतिष सिक्न मन लागेको छ, वास्तु सिक्न मन लागेको छ, कर्मकाण्ड सिक्न मन लागेको छ, यस्ता चिजहरू सिक्न मन लागेको छ भने अत्यन्त सुरुवाती खण्डमा तपाईँले सिक्न सुरुवात गर्न सक्नुहुन्छ। प्राथमिक शिक्षा राम्रो हुन्छ भने पराक्रम बढेर जान्छ। पर पर टाढा टाढाका मान्छेहरूले पनि ओहो यो मान्छे त एकदम राम्रो छ अरे, काम गर्न सक्छ अरे, यिनी त एकदम विशिष्ट छिन् अरे, विद्वान छिन् अरे, हुन्छ नि, यस्तो किसिमको पराक्रम जान्छ भने सहज भन्छ। दाजुभाइ दिदीबहिनीका माध्यमबाट पनि राम्रो हुन्छ भनेर बताएको छ। मंगल ग्रहकै आधारमा, मंगल ग्रहकै काम हो यो। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बनाउने पनि तिनले दिएको साथ, सहयोग, समर्थन, परामर्श सबै थोक तपाईँलाई राम्रो हुन्छ। तपाईँका आफ्नै आमाबाट गर्भमा रहेर जन्मिएका दाजुभाइ दिदीबहिनी विशेष रहन्छन् भने अलि परतिर मामाको छोराछोरी, सानीमाको छोराछोरी, ठुलेमाको छोराछोरी अलिक कम कम किसिमका सकारात्मक हुन्छन् भने प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई राम्रो हुन्छ। पहिला पहिला कसो कसो फटाफटा भनेर मान्छेले चिन्थे भने अहिले त्यति फटाफटा भन्दैनन्, अलि सप्रेको छ, अलि राम्रै भएकी छिन् ती, पहिला जस्ती छैनन् भनेर प्रवृत्तिगत हिसाबमा पनि सकारात्मक अवस्था आउँछ। यो कुराकानी रह्यो भने सँगसँगै मंगल ग्रहकै दृष्टि रहेका कारणले गर्दा यो सन्तान भन्ने कोठामा पनि मंगल ग्रहले दृष्टि गर्ने भएका कारणले गर्दा राम्रो बताएको छ। मंगल ग्रह चाहिँ चतुरष्टमान भन्छ, पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौंमा हेर्दछन्, तर मंगल ग्रहले चतुरष्टमान विशेष तरिकाले 4मा र 8मा पनि विशेष हेर्छन् भनेर बताउँछन्। यसो भएपछि तपाईँले यो महिनामा सन्तानका लागि गर्ने कुनै पनि कामहरूमा राम्रो हुन्छ है। सन्तानका लागि हामीले यही ढङ्गमा राशिफल हेर्छौँ, यही ढङ्गमा तपाईँको चिना कुण्डलीको विश्लेषण गर्छौँ। कोसँग साथ लिँदा तपाईँको राम्रो हुन्छ, परिवारका मान्छेसँग कोसँग जोगिएर काम गर्दा राम्रो हुन्छ, के काम गर्दा राम्रो हुन्छ, के काम नगर्दा राम्रो हुन्छ, हामीले यो तरिकाले बुझाउने प्रयास गर्छौँ। कुन कोठाबाट के हेरिन्छ र कसरी विचार गरिन्छ ज्योतिषशास्त्रमा, त्यो वर्षक हामी शास्त्रको ज्ञान तपाईँलाई दिने नै प्रयास गर्छौँ। त्यो खास हाम्रो ज्योतिषशास्त्रको मूल सिद्धान्त के हो नै बुझाउने प्रयास गर्छौँ कि ताकि सिधै यसो हो उसो हो भन्दैनौँ, यो कारणले गर्दा यो राम्रो भयो, यो कारणले गर्दा यो नराम्रो भयो भन्ने बुझाउने प्रयास गर्छौँ। तपाईँ संसारको कुनै पनि कुराबाट हामीसँग चिना हेराउन, वास्तु हेराउन जोडिन सक्नुहुन्छ वाट्सएपमा, वाट्सएप नम्बरमा। सँगसँगै सन्तानसँग जोडेर यो भयो भने प्रकाशनलाई पनि सन्तान स्वसरह मान्छ पूर्वीय दर्शनले। तपाईँले कुनै प्रकाशन गर्नुभयो, पुस्तक लेख्नुभयो, कविता लेख्नुभयो, गीत लेख्नुभयो, त्यसलाई विमोचन गर्नुपर्नेछ, सार्वजनिकीकरण गर्नुपर्नेछ, बजारमा ल्याउनु पर्नेछ भने राम्रो हुन्छ भने नयाँ सोच, अहिलेसम्म यस्तो थियो, अब नयाँ सोचको तरिकाले नयाँ तरिकाले काम गर्नु पर्यो भन्ने आउँछ भने यो महिनामा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ भने उच्च शिक्षा भन्छ। एउटा शिक्षाको तह छ, अब स्नातकोत्तर गर्नुपर्नेछ, विद्यावारिधि गर्नुपर्नेछ, पीएचडी गर्नु छ, मास्टर डिग्री गर्नुपर्नेछ, जे छ तपाईँले यो महिनामा गर्न खोज्नुभयो, सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने राजनीतिमा तपाईँले फड्को मार्न सक्नुहुन्छ। वर्षौंदेखि राजनीतिमा लाग्नुभयो, सभापति, अध्यक्ष वा प्रमुख वा केही सरुवा वा राजदूत वा केही चाहिन्छ भने प्रस्ताव राख्नु भएन भने त्यसलाई ल राम राम तिमीहरू राम्रो गर म अब गएँ भनेर अर्कातिर जाँदा हुन्छ। अर्कातिरबाट तपाईँलाई राम्रो प्रस्ताव आउन सक्छ। तपाईँले राजनीतिमा कि त कित्ता परिवर्तन गर्न सक्नुहुन्छ होइन, कि त त्यही प्रस्ताव राखेर त्यही राम्रो गर्न सक्नुहुन्छ। लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ, गीत, कथा, कविता केही न केही लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ। कला प्रस्फुटन गर्न सक्नुहुन्छ, मूर्ति बनाउने, चित्र बनाउने, यसलाई सुरुवात गर्न सक्नुहुन्छ। सर्वज्ञान आर्जन, कुनै पनि किसिमको ज्ञान आर्जन गर्नका लागि तपाईँलाई यो महिनामा राम्रो छ भने घरेलु काम सिक्न सिकाउन सक्नुहुन्छ। तपाईँ आफै धनुराशिको व्यक्ति हुनुहुन्छ, सिक्न सक्नुहुन्छ घरेलु काम, भाँडा मोल्न, लुगा धुन, सरसफाइ गर्न सिक्न सक्नुहुन्छ भने सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। घरसँग जग्गा साट्ने, जग्गासँग गाडी साट्ने, गाडीसँग अर्को थोक साट्ने हुन्छ नि, सट्टापट्टा कर्म तपाईँको राम्रो हुन सक्छ। नियति बस मूर्ख कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ। तालिमहरू सबै किसिमका तालिमहरू लिन सक्नुहुन्छ। शिक्षामा फड्को मार्न सक्नुहुन्छ। वर्षौंदेखि बिग्रिएको शिक्षा, निजामती कर्मचारीमा नाम निकाल्नु पर्छ निस्केको छैन, अथवा शिक्षा सेवा आयोगमा नाम निकाल्नु पर्छ निस्केको छैन, वा कति ब्याक पेपर रहेको छ त्यो एकदम ब्याक पेपर कटाउन गाह्रो भइरहेको छ भने यो महिनामा तपाईँले प्रयास गर्नुभयो भने शिक्षामा खुब प्रगति उन्नति गर्न सक्नुहुन्छ, नाम निस्किन सक्छ। गर्व राख्नका लागि तपाईँले सरसल्लाह गर्न सक्नुहुन्छ। श्रीमान श्रीमती अब गर्व राख्नुपर्छ, अब ढिला हुन्छ, अब बुढेसकाल लागेपछि फेरि भोलि पर्सि कमजोर सन्तान जन्मन्छ कि भनेर सल्लाह गरेर अब चाहिँ ल अब व्यवस्थापन गर्नुपर्छ भनेर याद गर्नुभयो, कुरा गर्नुभयो, कुरा चलाउनु भयो भने राम्रो हुन्छ भनेर बताएको छ भने सँगसँगै मंगल ग्रहकै दृष्टि पर्दैछन् यो लग्न भन्ने कोठामा। तपाईँको धनु राशिका लागि मंगल ग्रहकै दृष्टि परेका कारणले गर्दा यहाँनिर राम्रो बताउँदैछन्। छोटो छोटो यात्राका लागि राम्रो बताउँदैछन्। आवाशक्ति औराशक्ति राम्रो हुन्छ अरे, अनि आत्मबल बढ्छ अरे, यसो हुन्छ उसो हुन्छ, यसो गर्छु उसो गर्छु भनेर, अनि शक्ति वृद्धि भएको महसुस हुन्छ, अलिकति बल बढेको महसुस हुन्छ, शरीरमा गर्व जाग्छ, म अग्लो छु, होचो छु, राम्रो छु, कालो छु, गोरो छु, जस्तो छु ठिक छु, यस्तो किसिमको कुराकानी आउँछ अरे। अनि निन्द्रा पर्छ अरे, निन्द्राले तपाईँलाई साथ दिन्छन् अरे। सँगसँगै मानसिक स्वास्थ्य चारित्रिक रूपमा राम्रो भएको महसुस हुन्छ भने अब यहाँनिर कुराकानी आउँछ। तपाईँको घरमा मानसिक स्वास्थ्य गुमाएको तपाईँ स्वयं व्यक्ति हुनुहुन्छ, मानसिक स्वास्थ्यका लागि कुनै औषधि उपचार गर्दै हुनुहुन्छ, अथवा तपाईँको घर परिवारमा त्यस्तो कोही बिमारी व्यक्ति हुनुहुन्छ, उहाँलाई केही उपचार गर्नुपर्छ भने यो महिनामा गरेको उपचार पद्धति लाग्छ। कहिलेकाहीँ के हुन्छ भने कति दबाई खाँदा पनि कहाँ कहाँ जाँदा पनि काम भइरहेको हुँदैन। कहिलेकाहीँ सामान्य झारफुक, सामान्य मन्त्र ग्रहले साथ दिएको बेलामा नानुकूलं त्वयि सजम भन्छ। ग्रह अनुकूल भएन भने औषधि गर्दा पनि औषधिले लाग्दैन, तर ग्रह अनुकूल भएका बेलामा सामान्य कुराहरू पनि ठ्याक्कै लाग्छ। फेरि जस हुन्छ, कहिले कसका लागि जस लेखेको हुन्छ त्यो जस ग्रहले ल्याउँछ र हे भगवान राम्रो होस् भनेर तपाईँले कमजोर किसिमको मानसिक स्थिति अथवा डिप्रेसन अथवा त्यस्ता एन्जाइटी हुन्छ नि, त्यस्ता किसिमका केही उपचारहरू गर्दै हुनुहुन्छ भने त्यसका लागि उपचारसँग जोडेर मन्त्र, पूजा पाठ गराउनु भयो भने यो महिनामा गराउन सक्नुहुन्छ, विशेष राम्रो हुन्छ। यस्ता ठुल्ठुला किसिमका पूजा पाठहरू तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ हामी गराउँछौँ। फँसेको पैसा चाहिँ उठाउनु पर्नेछ, श्रीमान श्रीमती मेलमिलाप छैन, मुद्दा लागेको छ, जेल नेलबाट विजय प्राप्त गर्नका लागि बन्दी मोचन भन्ने हुन्छ, ऋण चुक्ता गर्नका लागि ऋण मोचन भन्ने हुन्छ, विवाह हुनका लागि केटीका लागि कात्यायनी पूजा भन्ने हुन्छ, केटाका लागि पत्नी मनोरमाम देही भन्ने हुन्छ, अनि सँगसँगै सन्तान उत्पादनका लागि अभिलाषाष्टकम भन्ने हुन्छ। संसारको कुनै पनि कुनामा बसेर तपाईँले मन्त्र श्रवण गरेर यस किसिमका ठुल्ठुला किसिमका व्यवस्थापन गर्न सक्नुहुन्छ। फँसेको पैसा उठाउनका लागि मोहिनी पूजा भन्ने हुन्छ। यी कुराहरू गराउन सक्नुहुन्छ तपाईँले। मानसिक रोग शान्तिका लागि रोगानस्य स नपम चतुष्टा धन्वन्तराय नमः, ओम रम जोम छ ओम भूर्भुवः स्व, यस्ता किसिमका महामृत्युञ्जयसँग जोडेर यस्ता किसिमका मन्त्रहरू उच्चारण गराएर तपाईँले मानसिक रोग शान्ति गर्न सक्नुहुन्छ। श्रृङ्गारमा रुचि जाग्छ अरे तपाईँका लागि यो महिनामा। यो एक किसिमको कुराकानी हो भने सँगसँगै अनुहारमा चमक आउँछ, मान्छेले पत्याउँछन् अनि बलवत्ता बढ्छ, बल बढेको महसुस हुन्छ, शरीरले साथ दिन्छ। यो महिनामा परीक्षा दिन जानुपर्नेछ, शरीरले साथ दिएन, टाउको दुखेको दुखे गरो, पखाला लागेको लागेको गरो, ज्वरो आयो भने त कुरा बिग्रियो, शरीरले साथ दिएन। तपाईँले धेरै जान्नुहुन्छ भनेर पनि हुँदैन, त्यतिखेरै चाहिँ टाउको दुख्यो भने त सकि त गयो। त्यसो हुँदाखेरि शरीरले साथ दिन्छ तपाईँको काममा यो महिनामा। यस किसिमको कुराकानी रहेको छ भने सामान्यतया यो विदेश भन्ने कोठामा पनि मंगल ग्रहको स्वामित्व पनि मंगल ग्रहको दृष्टि पनि परेका कारणले गर्दा विदेश भन्ने कोठामा पनि लगभग ठिकै छ। तर सूर्य ग्रह नकारात्मक रहेका कारणले गर्दा वैदेशिक रोजगारी, वैदेशिक लगानी गर्नु पूर्व अलिक बढी मात्रामा सोचेर विचार गरेर मात्रै लगानी गर्नुहोला। यस किसिमको कुराकानी रहेको छ। अब हामी कुराकानीमा जोडिन्छौँ तपाईँका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। हामीले यस किसिमको कुराहरूको व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। यो महिनामा तपाईँका लागि राम्रा गतेहरू नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम गर्नका लागि 5 गते, 6 गते, 7 गते, 8 गते, 13 गते, 14, 21, 22, 23 अनि सँगसँगै 24, 25, 26, 27 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। र सँगसँगै राम्रा मध्येमा पनि विशेष राम्रा, धेरै राम्रा चाहिँ 5 गते, 7 गते, 8 गते, 14 गते, 15 गते, 21 गते, 22 गते अनि 26 गते चाहिँ विशेष राम्रो गते पर्दैछन्। सँगसँगै यो दिनमा तपाईले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सँगसँगै नराम्रा गतेहरू चाहिँ 9 गते, 10 गते, 11 गते, 18 गते र 20 गते यी गतेहरू नराम्रा गते अन्तर्गत पर्छन्। 9 गते विशेष नराम्रो, ठुलो घाउ, चोटपटक, दुर्घटना हुन सक्छ। कालान्तरमा पछि पछि 10 वर्ष 20 वर्ष पछाडि पनि त्यो बेला त मेरो साह्रै खत्तम दिन थियो भन्नुपर्ने विशेष खराब दिनमा विशेष कामहरू नगर्नुहोला, यो कुरा विचार गर्नुहोला। यो दिनमा कहिलेकाहीँ यही दिनमा न्याक्क पर यात्रा गर्नुपर्ने, यही दिनमा सिग्नेचर गर्नुपर्ने, यही दिनमा रुपियाँ पैसा दिनुपर्ने अवस्था भयो भने हे भगवान त्यस्तो केही खराब नहोस् है भनेर पूजा पाठ मन्त्र गर्न वा अरू मार्फत गराउन अथवा हामी मार्फत गराउन सक्नुहुन्छ, सम्झिन सक्नुहुन्छ। यही दिनमा विशेष काम पर्यो भने अथवा यो दिनलाई राम्रो बनाउनका लागि पनि गर्न सक्नुहुन्छ। यो महिनामा तपाईँ धनुराशिका साथीका लागि 80% काम बन्छ अथवा 80% साथीहरूको यो महिनामा राम्रो हुन्छ, 20% साथीहरूको मात्रै राम्रो हुँदैन। किनभने तपाईँले जन्मकालिक समयका आधारमा खराब काम गर्नुभयो, जन्मकालिक समयका आधारमा नराम्रो व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो वा कुनै काम साइत नहेरी गर्नुभयो, अत्यन्त खराब साइतमा सुरुवात गर्नुभयो भने मात्रै 20%मा पर्नुहुन्छ, अन्यथा 80% तपाईँ धनुराशिका साथीका लागि यो पालि काम बन्छ। सँगसँगै यो महिनामा तपाईँले काहीँ कतै अन्तर्वार्ता जानुपर्छ, नम्बर छान्नुपर्छ अथवा प्लेन टिकट बुक गर्नुपर्छ, होटलको बुक गर्नुपर्छ। नम्बर छान्दाखेरि तपाईँले 2, 4, 5 यी अङ्कहरू छान्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। यी अङ्क दोहोरिएर तेरेर आउँदा झन् बढी राम्रो। शून्य अङ्क आउनु सामान्य राम्रो र नराम्रोसँग जोड्दैन। 1 अङ्क, 6 अङ्क, 8 अङ्क यी अङ्क नराम्रा अङ्कहरू हुन्, यी कुरा विचार गर्नुहोला। र सँगसँगै पहेँलो रङ राम्रो रङ, हरियो रङ राम्रो रङ तपाईँका लागि यो पालि काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, परीक्षा दिन जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, यस्ता किसिमका कपडाहरू लाएर जानुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सेतो, निखुर सेतो, बढी मात्रामा सेतो भएर जानु भरसक नराम्रो हुन्छ, यो कुरा विचार गर्नुहोला तपाईँका लागि। र यो पालि तपाईँले बुधबार बिहिबार पारेर तपाईँले सेयर बजारमा लगानी गर्नुभयो, नयाँ ठाउँमा लगानी गर्नुभयो, नयाँ काम गर्नुभयो, ठुलो काम गर्नुभयो, जोखिम मूल्य काम गर्नुभयो भने राम्रो हुन्छ। बिहिबार किनेको सेयर तपाईँले सेवामूलक काममा गर्नुभयो भने बुधबार किनेको सेयर चाहिँ उत्पादकत्व क्षेत्रको किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै बिहिबार किनेको सेयर वा बिहिबारको लगानी, बिहिबारको कुनै पनि काम दीर्घकालसम्म जोडेर विचार गर्नुहोला। बिहिबार गर्दाखेरि एक वर्ष, एक वर्षभन्दा बढी समयका लागि सोच्नुहोला कुनै पनि क्षेत्रमा। तर बुधबारको कुरा चाहिँ तपाईँले लगभग एक महिनामा म नाफा लिन्छु र बाहिर निस्किहाल्छु भनेर सोच्नुभयो भने राम्रो हुन्छ भने यो पालि शुक्रबार पनि नगर्नु, आइतबार पनि नगर्नु नराम्रो भनेर बताएको छ। यो पालि तपाईँलाई लगानी गर्ने काम, नयाँ गर्ने काम, ठुलो काम गर्ने काम यो दुईटा बारमा चाहिँ जोगिनु होला। सँगसँगै साधारण सेयर किन्नुहुन्छ भने बिहान पख, दोस्रो बजारबाट किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। हामीले यो ढङ्गमा प्रस्तुत गरेको राशिफल तपाईँलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। सँगसँगै यो महिनामा तपाईँका लागि रोगसँग जोडेर हेर्ने हो भने अघि पनि हामीले जोडेका थियौँ, रगतसँग जोडेको छालासँग जोडिएको कुनै पनि रोग व्याध तपाईलाई छ भने यो महिनामा त्यो छालाको उपचार गर्न सक्नुभयो भने विशेष राम्रो हुन्छ। ग्रहको अनुकूलताले गर्दा, बुध ग्रहको अनुकूलताले गर्दा तपाईलाई राम्रो गर्छ, छिटै निको हुन्छ। यो एउटा कुरा। हे भगवान नराम्रो नहोस्, हे भगवान दोष नरहोस्, हे भगवान भन्नका लागि तपाईले भाकल गर्दै काम गर्नुहोला। हे भगवान मेरो यो काम बनोस्, म तपाईलाई भेट्न आउँछु, बाती चढाउँछु, अथवा भगवान मेरो यो काम बनोस्, म यो गरिब दुखीलाई खुवाउँछु वा कपडा किनिदिन्छु अथवा अनाथ आश्रममा दिन्छु अथवा गाई पालनमा केही सहयोग गर्छु। यस्तो भाकल गर्दै गर्दै मेरो काम बनोस्, म बनेपछि यस किसिमको सहयोग गर्छु भनेर तपाईँले भन्नुभयो, सम्झिनु भयो भने विशेष राम्रो रहन्छ। र सँगसँगै यो महिनामा तपाईँले सायद जुरेका कामहरू विचार गर्न सक्नुहुन्छ, दोहद खाएर यात्रामा जान सक्नुहुन्छ। यस किसिमका कुराहरू हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ। यही तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। यो महिनामा बढी मात्रामा राम्रो होस्, धेरै राम्रो होस् भन्नका लागि बुध ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। धेरै मान्छेले पत्याउन्, काम दिउन्, मैले समयमा काम पुरा गर्न सकौँ, तपाईँको काम दिएर उनले पछि जस दिउन्, अबजस नदिउन् भन्नका लागि बुध ग्रहको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः। यति कुराकानी जोड्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामीलाई हेर्नुहुन्छ, सुन्नुहुन्छ, मन पराउनुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुभएको छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय हो।